नेकपा एमालेको 11औं महाधिवेशनबाट निर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यले शपथ लिएका छन्। निर्वाचित अध्यक्ष केपी शर्मा ओलीको शपथपछि उनले अन्य पदाधिकारी र केन्द्रीय सदस्यलाई पद तथा गोपनीयताको शपथ दिएका हुन्। केन्द्रीय निर्वाचन आयोगले दिएको अन्तिम मत परिणाम अनुसार अध्यक्षमा केपी शर्मा ओली समूहबाट बनेका उम्मेद्वारहरूकै वर्चस्व देखिएको छ। एमालेको 11औं महाधिवेशनमा अध्यक्ष ओली र ईश्वर पोखरेल प्यानल नै बनाएर चुनावमा प्रतिस्पर्धामा उत्रिएका थिए। शपथपछि एमाले अध्यक्षमा ह्याट्रिक गरेका केपी शर्मा ओलीले अब प्रतिनिधि सभा पुनर्स्थापनाका लागि देशव्यापी आन्दोलन र अदालतमा कानुनी लडाईँ साथमै लिएर जाने बताएका छन्। तेस्रो कार्यकालका लागि अध्यक्ष पदको शपथ ग्रहण गरे लगतै सम्बोधन गर्दै ओलीले असंवैधानिक ढंगले देशमा आगजनी र लुटपाट मच्चाएर गरिएको संसद विघटन र सरकार गठन स्वीकार नहुने बताए। उनले भदौ 24 को घटनापछि देशमा पुराना पार्टीहरू सकिए भन्नेलाई एमाले जवाफ दिएको र अझ दिने पनि बताए। ओलीले एमाले अजम्बरी पार्टी भएको भन्दै अब सबैलाई एकताबद्ध बनाएर अझ बलका साथ अघि बढ्ने दावी गरे। ओलीले पार्टी नेतृत्वमाथि हात हाले देश ठप्प पार्ने चेतावनी पनि दिएका छन्। तेस्रो कार्यकालका लागि अध्यक्ष पदको शपथ ग्रहण गरे लगतै सम्बोधन गर्दै पार्टीका नेता कार्यकर्तालाई आन्दोलनको तयारीमा रहन उनले निर्देशन दिए। ओलीले निर्वाचन गराउन नसके मार्ग प्रशस्त गर्न प्रधानमन्त्री सुशीला कार्कीलाई आग्रह गरेका छन्। उनले भने, सके निर्वाचनको तयारी गर, नत्र बाटो लाग। उनले भदौ 24 गते आफूहरूलाई धोका भएको भन्दै टोल टोलमा सुरक्षा दस्ता तयार पार्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिए। उनले राज्य संयन्त्रमाथि विश्वास नभएको भन्दै थपे, धोका पाउन सक्छौ, आफ्नो सुरक्षा आफै गर्नुपर्छ, शान्ति सुरक्षा आफैले गर्नुपर्छ। उनले एक हप्ताभित्र सुरक्षा टिम बनाउन निर्देशन पनि दिए। एक हप्ताभित्र सुरक्षा टिम बनाउनु, जेएनजीको नाममा धाक धम्की आउन सक्छ, उनले भने। यस्तै ओलीले सरकार र जेएनजी बीच भएको सम्झौता अवैधानिक रहेको दोहोर्याएका छन्। उनले यो सम्झौता एमाले कार्यान्वयन हुनै नदिने पनि दावी गरे। ओलीले सरकार जेएनजी सम्झौतामाथि आपत्ति जनाएका हुन्। उनले यो सम्झौता कलाविहीन भद्दा नाटक भएको टिप्पणी गरे। ओलीले भने, यो सरकारसँग संविधानलाई चलाउने कुनै अधिकार छैन। सरकार र जेएनजी बीचको सम्झौता लागू हुन सक्दैन, एमाले लागू हुन दिँदैन, कि चुनावको तयारी गर नत्र बाटो लाग्दा हुन्छ। यस्तै नेकपा एमाले चर्चामा रहेका सबै भ्रष्टाचार प्रकरणको अनुसन्धान सुरु गर्न आग्रह गरेको छ। बिहिबार सम्पन्न 11औं राष्ट्रिय महाधिवेशनले चर्चामा रहेका सबै भ्रष्टाचार प्रकरणको अनुसन्धान सुरु गर्न आह्वान गर्ने प्रस्ताव पारित गरेको हो। प्रस्ताव।